यथावत मात्र होइन, जोस अझ बढेको छ। हामीले केही सुधारका कामहरू अगाडि बढाएका छौँ। केही नीतिगत हिसाबले पनि यो क्षेत्रमा जुन प्रकारका समस्या छन्, जस्तो अस्तव्यस्त अवस्था थियो, यसलाई सुधार गरेर चाहे देशभित्र रहने श्रमिकहरू, चाहे देश बाहिर रहने, चाहे बेरोजगार व्यक्तिहरू, सबैको जीवनलाई प्रभाव पार्ने गरी सुधारका अभियानहरू अगाडि बढाएका छौँ। यसलाई प्रभावकारी कार्यान्वयन मार्फत आम नेपाली जनताले अनुभूत गर्ने गरी काम गर्नको लागि आउँदाको जोसले आज पुग्दैन। हामीले त्यसलाई आज सजगताका साथ, अझ दृढताका साथ, अझ ज्यादा मेहनत गरेर कार्यान्वयन गर्नु जरुरी छ। त्यसको लागि हामी तयार छौँ। युवाहरूको रगत पसिनामा फाइदा लिन चाहने कतिपय व्यक्तिहरूलाई यस्तो लागेको पनि हुनसक्छ, तर सरकारको काम भनेको आम नेपाली जनताको सुरक्षा गर्ने हो, संरक्षण गर्ने हो। एकातिर रोजगारीका अवसर पनि हामीले खोज्नुपर्छ, रोजगारीसँग पनि युवाहरूलाई जोड्नुपर्छ। अर्कोतिर युवाहरूलाई विभिन्न नाममा जुन प्रकारले शोषण भइरहेको छ, त्यो शोषणबाट मुक्त गरेर श्रमिकले सम्मानजनक ढङ्गले काम गर्न पाउने गरी श्रमिकले आत्मसम्मानका साथ काम गर्ने वातावरण निर्माण पनि गर्नुपर्दछ। हामीले श्रमिकको पसिनामा खेलबाड गर्न चाहनेहरूबाट आम नेपाली श्रमिकहरूको संरक्षण गर्नु जरुरी छ। त्यही प्रकारको प्रयत्न हामीले गर्यौँ। यो प्रयत्न गर्दा कहीँ कसैलाई विगतमा जुन प्रकारले श्रमिकको पसिनामाथि रमाइरहेका थिए, कहीँ चोट पुर्याएको हुन सक्दछ। हामीले कसैलाई पनि चोट पुर्याउने हाम्रो उद्देश्य छैन, तर हाम्रो उद्देश्य भनेको आम नेपाली श्रमिकहरू चाहे देशभित्र रहन् चाहे देश बाहिर रहन्, आम नेपाली श्रमिक, पौरो गरेर बाँच्ने श्रमिक, काम गरेर बाँच्ने श्रमिक, कामको खोजीमा आफ्नो देश र परिवार छोडेर प्रवासमा जाने श्रमिकहरू जसले नठगिकन आत्मसम्मानका साथ, खुसीका साथ काम गर्न पाउनुपर्छ, यही मात्रै भूमिका निर्वाह गरेका छौँ। यो हामीले त सर्वथा सही काम नै थालनी गरेका छौँ। धेरै धेरै ठाउँबाट हामीलाई फिडब्याक आएको छ कि धेरै हिसाबले सुधार भएको छ। विगतको जुन प्रकारको अस्तव्यस्त अवस्था थियो त्यसमा धेरै सुधार आएको छ। चाहे प्रदेश तहबाट श्रम स्वीकृति पुनर्स्वीकृति प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे 7 दिन 10 दिनमा आउँदा 7 दिन 10 दिनसम्म बाहिर जानेहरू लाम लाग्नु पर्थ्यो, अहिले 1 घन्टा 2 घन्टा आधा घन्टाभित्र पनि उहाँहरूले काम सम्पन्न गर्ने खालका अवस्थाहरू छन्। पहिला उहाँहरू ठुलो मारमा हुनुहुन्थ्यो, यो नाम त्यो नाम विभिन्न नामबाट विभिन्न चरणमा ठगीमा पर्नु पर्थ्यो। अहिले पनि सुन्ने भएको छैन होला, यताकता गुनासा आउलान्, यताकता समस्याहरू भोग्नु भएको होला, तर धेरै हदसम्म सुधार भएको छ। धेरै हदसम्म आम श्रमिकहरूले सुधारको सङ्केत प्राप्त गर्ने गरी, अनुभूति गर्ने गरी अगाडि बढेको छ। अवश्य एउटा बिन्दुमा पुगेर हामीले यसलाई सम्पूर्ण हिसाबले सुधार गर्नेछौँ। नेपाल र मलेसियाको बिचमा एउटा ज्यादै महत्त्वपूर्ण ऐतिहासिक समझदारी सम्पन्न भएको छ। श्रमिकको हितमा धेरै शर्तहरू हामीले व्यवस्थित गर्न सकेका छौँ र तपाईँले भने जस्तै यही मोडेलमा नेपाल र युएईको बिचमा, नेपाल र मरिससको बिचमा सम्झौता सम्पन्न भएको छ। नेपाल र ओमानको बिचमा पनि करिब यही मोडेलमै टुङ्गो लागिसकेको छ, औपचारिक हस्ताक्षर हुन बाँकी छ। Nepal Qatar, Nepal Kuwait, Nepal Saudi Arab, Nepal Turkey लगायतका अरू देशहरूसँग पनि हामीले यही मोडेलमा वार्ता अगाडि बढाइरहेका छौँ। एकातिर नेपालले गर्ने सम्झौताको मोडेल शून्य लागतमा श्रमिकको हितलाई केन्द्रभागमा राखेर काम गर्न जाने नेपाली श्रमिकहरूले लागत नतिरी खुसी मनका साथ नठगिकन जान पाउने गरी यो वातावरण निर्माणको लागि हामीले प्रयत्न गरेका छौँ र केही सफलता प्राप्त गरेका छौँ। लगातार हामीले सफलता प्राप्त गरेका छौँ। अर्कोतिर नेपालले जुन शर्तमा सम्झौता गर्यो, नेपाल र मलेसियाको बिचमा जस्तो प्रकारको सम्झौता भएको छ, विभिन्न देशमा श्रमिक पठाउने देशहरूले समेत पनि यही मोडेलमा सम्झौता गर्न चाहिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा पनि यो सम्झौता एउटा अरूको लागि पनि अनुकरणीय एक प्रकारको एउटा फ्रेम बनिरहेको छ। यसकारण यो ज्यादै महत्त्वपूर्ण छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले अझ धेरै जोड गर्नुपर्ने, अझ धेरै ध्यान दिनुपर्ने आवश्यकता होला। यसमा हामी सचेत छौँ। विगतमा नेपाल सरकारले मात्रै कतिपय निर्णयहरू एक्लै गरेको थियो, यसकारण पनि समस्याहरू थिए। तर अहिले हामीले दुई पक्षीय समझदारीको आधारमा, औपचारिक सम्झौताका आधारमा श्रमिकको हितलाई प्रतिबिम्ब गर्ने गरी सम्झौता गरेका छौँ। एकातिर दुवै देश नै यो सम्झौताको कार्यान्वयनको लागि इमान्दारीपूर्वक लाग्ने सवाल त छँदैछ, अर्कोतिर नेपालका मेनपावर व्यवसायी साथीहरू पनि यसलाई अनिवार्य रूपमा उहाँहरूले कार्यान्वयन गर्नैपर्छ। हामीले गम्भीरता साथ कार्यान्वयनको लागि आवश्यक पर्ने, चाहे प्रणालीको विकास होस्, चाहे अनुगमनलाई प्रभावकारी बनाउने सन्दर्भमा होस्, चाहे कहीँ समस्या पर्यो भने कानुनलाई गम्भीरता साथ आकर्षित गर्ने सन्दर्भमा होस्, कहीँ पनि हाम्रो कार्यान्वयनको सन्दर्भलाई तोडमोड गर्ने, सम्झौतालाई उल्लङ्घन गर्ने हिसाबले काम भयो भने नेपाल सरकार गम्भीर छ, सचेतनतापूर्वक काम गर्नेछ। यसकारण मैले नेपालभित्र वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने सरोकारवाला सबै संस्थाहरूलाई सरकार, दुई सरकारबीचको यो समझदारीलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने सन्दर्भमा अत्यन्त हार्दिकताका साथ, विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। फेरि पनि समस्या देखा पर्यो भने सरकारले त गम्भीरता साथ अगाडि बढ्नुपर्ने हुन्छ। होइन, हामी सबैका कुरा सुन्छौँ, सबैका मर्काहरूलाई पनि सुन्छौँ। हाम्रो उद्देश्य भनेको सबै व्यवसायीहरूले कुन प्रकारले काम गरिरहनु भएको छ ती सबै त सिस्टममा आउनु पर्यो नि। सिस्टममा आउने कुरा त उहाँहरूलाई पनि राम्रो हो। राम्रो काम गर्नेहरूलाई प्रोत्साहन हुनेछ, आत्मसम्मानका साथ काम गर्ने वातावरण सरकारले पैदा गर्छ। कानुनको अपेक्षा गर्ने, सरकारका निर्णयहरूको अपेक्षा गर्ने कहीँ परिस्थिति आयो भने फेरि पनि कामले सबैलाई चिन्ने खालको वातावरण पैदा गर्छ नै। मेरो तात्पर्य यही हो कि प्रणाली मार्फत सबैका असल काम र कमीहरूलाई छुट्याउने गरी हामीले प्रणालीको विकास गर्दैछौँ। त्यसले स्वाभाविकै रूपमा दुध र पानी छुट्याउँछ। व्यवस्थित नभएर कुनै उपाय छैन। हामीले जुन प्रकारको संस्था दर्ताको एउटा अराजक अवस्था थियो, 7 लाख धरौटी राखेको छ, जो कसैले पनि संस्था खडा गरेको छ र योग्यता भए पनि नभए पनि, काम राम्रो गर्न सके पनि नसके पनि अनि काम सुरु गरिहालेको छ। सयौँ र हजारौँ श्रमिकहरू अलपत्र परेका छन्। यो अवस्थाबाट अब कम्तीमा हाम्रो आशा गुणस्तरीय संस्थाहरूले काम गर्न सकुन् भन्ने नै हो। यो सन्दर्भमा यसले सुधार गर्नेछ। कहीँ श्रमिकहरू ठगिए, अलपत्र परे भने क्षतिपूर्तिको लागि पनि यसले महत्त्वपूर्ण आधार प्रदान गरेको छ। तेस्रो, यसले अनुगमनको लागि पनि एउटा सहज वातावरण पैदा गरेको छ र हामीले सबै साथीहरूलाई आह्वान गर्नेछौँ कि सबैले सरकारका नीति, कानुन र निर्णयहरूलाई प्रभावकारी ढङ्गले काम गर्दै कहीँ पनि श्रमिकहरूले ठगिन नपर्ने, दुःख पाउन नपर्ने गरी सहज ढङ्गले, व्यावसायिक ढङ्गले, मर्यादित ढङ्गले काम गर्नको लागि हामी वातावरण निर्माण गर्न चाहन्छौँ। मेरो त आह्वान छ, उहाँहरूले यो कुरालाई सहज ढङ्गले आत्मसात गर्नुहुन्छ। त्यसो हुन सकेन भने पनि हामीले प्रणालीको जुन ढङ्गले विकास गर्दैछौँ, स्वतः प्रणालीले सबैलाई सही ढङ्गले काम गर्ने गरी दायरामा ल्याउँछ, प्रभावकारी ढङ्गले नै काम अगाडि बढ्नेछ। हाम्रा कूटनैतिक निकायहरूका कामहरूलाई पनि हामीले प्रभावकारी बनाउनु पर्छ नै। उहाँहरूले जे गुनासो र सुझाव राख्नुभएको छ गम्भीरता साथ हाम्रो ध्यान जान्छ। जहाँ कमी रहेको छ, कमी रहेको ठाउँमा घटना विशेषमा, प्रमाण विशेषमा उहाँहरूले सुझाव राख्नु पर्यो। सरकारले गम्भीरता साथ सुधार गर्छ र उहाँहरूका कठिनाइहरूलाई सहजीकरण गर्छ। हाम्रो मुख्य उद्देश्य भनेको श्रमिकहरूलाई शून्य लागतमा काम गर्ने वातावरण निर्माण गर्ने नै हो। हामी त्यसको लागि प्रयत्न गरिरहेका छौँ। फेरि पनि एउटा देशभित्रको मात्रै मामिला परेन, धेरै देशमा नेपाली श्रमिकहरू गएका छन्। मूलत धेरैभन्दा धेरै श्रमिक गएका देशहरूबाट हामीले कामको थालनी गरेका छौँ र बिस्तारै विश्वव्यापी रूपमै नेपालबाट जाने श्रमिकहरूको सन्दर्भमा नेपाली श्रमिकहरूले समस्या भोग्न नपर्ने गरी हामीले हाम्रा अडानहरू, मान्यताहरू, हाम्रा प्रयत्नहरूलाई केन्द्रित गर्छौँ र यो सन्दर्भमा हामीले श्रमिकहरूको पक्षमा, नेपाली युवाहरूको पक्षमा सुधार गर्नेछौँ।